यार यो मुकुम सन्ते
कुन बेगन आऊ
यो मुकुम सन्ते र ता एने गाउँ गाउँने सैले सैले ने खोजा ये नेता ले
अरे
ये नेता कुरुजी नै यार ढयो आउँदैन काले खोले नै नो दिने।
ए ता हुन्जी नै
ता हुन्जी ता पेमा छिरिङ उहाँ चाहिँ ल पेमा छिरिङ मजोस ने पेमा छिरिङ कोही लेगा या मा लेगा मंग ताली त्यो लेगा सिजन म त चोरी तेन कोही ता दि मन्चि ल काल दे सा दिङ ताली पुलिम ले ए रि कोमो है छेल ले जिला छेल नि ते याला ड्रो नि यता यो।
आ या ता जुम न लाउ जुम न जमा याङ तो हो ले काले खुले ताले काले खुले जो मन हो।
आफ्नै गाउँ आफ्नै ठाउँतिर एउटा विकासको लागि एउटा निर्माण गर्दैछ। निर्माण गरेर भविष्य पुस्ताकोहरूको लागि केही न केही एउटा संस्कृति झल्काउने एउटा चिज निर्माण गर्नुको लागि हामीहरू गइरहेका छौँ। हो ल ल है ल ल ल, हाम्रो गुरुजी पनि एकदम यङ छ है। उमेर त धेरै ठुलो रहेछ, तर हेर्दाखेरि त 16 वर्ष जस्तै छ।
हेर्दाखेरि
ढुक्कै हुनुपर्ने अब
16 वर्ष।
16 वर्ष जवानीमा यही हो।
लोटौला।
टाढो ओ लड्छ है लड्छ।
हो त्यही त्यतै गर केही न।
पहिले यहाँबाट जान्थ्यो यार बाटोहरू हेर मुनितिर गोरेटो बारीहरू मुनिहरू
ओ ल
गाई
आहा
सिन सिन।
ओ तेरिका यार, यो यात्रा आउनेको यात्रा हो नि त।
ल सेल्फी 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 हानु है, सेल्फी हानु है, सेल्फी सेल्फी।
11S हो।
हाम्रो टोली
11S हो।
सबै हामीले जुम्ली बासेवाला हो।
हो एकदम एकदम एकदम।
कुन कुन ठाउँमा पर्यो?
11।
हाम्रो काभ्रा खोला।
काभ्रा खोला।
यस।
ल ल ल।
ओ बुढी यहाँ फोटो खिच्नु।
नोट 11।
पुरानो पुल बाटो खतरा छ हौ। ओहो काठको पुल डेन्जर रहेछ है काठको पुल त।
कहाँ त?
है।
ओ त्यसले मुङ्गुल छ त्यसो कि धेरै मेन ठाउँ थियो। ए लङ्गा मिराकी मिता त दुईजना हाल्ने हो के गर्ने हो? गुरुजीको मर्जी ल। अब यहाँको मुगु कर्म गाउँपालिको ट्रक पनि यही हो। अब त्यस्तै छ, के गर्ने अब बाटो स्थिति। अब माथिबाट गोरा ल्याएछ, गोरामा त चढाउँ भने माया लाग्छ, नचढे भने नहुने। अब जतिसम्म हिँड्न सक्छ त्यति हिँड्ने, हिँड्न नसक्ने ठाउँमा अनि म गोरो चढ्छु भन्ने मेरो सोच चाहिँ आएको थियो। अब लास्ट मुगु गाउँसम्म जाने हो, हाम्रो गन्तव्य चाहिँ त्यतैतिर हुन्छ। त्यहाँ म बसोबास चाहिँ हुन्छ, धेरै लामोसम्म बस्न सक्ने क्षमता पनि छैन, तर के गर्ने कामको सिलसिलाले गर्दाखेरि अनि कति हुन्छ भने लगभग मेरो अन्तिममा 3 महिना, तर त्यो दुईवटा मूर्ति यताउता बाइक गरेर 2 महिना हुन्छ, मूर्तिलाई मात्र 2 महिना जति लाग्छ, अब 3 महिना जति लाग्छ होला जस्तो। ल हाम्रो हस्ते
हजुर।
हामीले जाउँ ल, गोरा लिएर जाउँ। हाम्रो हस्तेको कुरा पेमा छिरिङको हो यो गोरा चाहिँ, बुलेट बाइकको भन्छ। अब के गर्ने हो? ओ अब गोरा चढ्न सकेन, गोरा चढ्न धेरै अप्ठ्यारो भयो। अब मुङ्गुसम्म जानु पर्यो, बिस्तारै 3 दिन लागे पनि 4 दिन लागे पनि त्यही हो। बिचरा गोरा चाहिँ एकदम ज्ञानी रहेछ, भएर पनि के चढ्न सकेन, जे गरे पनि आफ्नै मर्जी रहेछ गोरालाई, त्यही गरेर चढ्न सकेन। ल अब छिटो जाउँ, पानी खानिदियो, पानी खानिदियो। गोरा चाहिँ एकदम ज्ञानी छ, मैले चढ्न सकेन है, गाह्रो छ। खुट्टा यस्तो गरेर, खुट्टा यस्तो कस्तो गरे तन्किन सकेन। अब खुट्टा बिमार भयो, के गर्ने अब। अब बिस्तारै 3 दिन लागे पनि जानु पर्यो, 4 दिन लागे पनि जानु पर्यो, यही छ है। अब गोरा चढ्न सकेन, अब 4 दिन लाग्ने होइन।
4 दिन त लाग्दैन।
यतिसम्म ढुङ्गा फुटालिदिएछु, चर्चा चर्चा। यता हेर्नु, यहाँबाट हेर्न सक्ने छैन ठाउँ, भताङ बुङ्गो छ, भताङ बुङ्गो। अब के गर्ने, हिँड्नै बाध्यता भयो, गोरामा चढौँ भने चढ्न सकेन। अब यस्तै छ हेर, यस्तोदेखि लास्ट आफ्नै गाउँ आफ्नै ठाउँको लागि केही न केही गरौँ भन्ने सोचिरहेको जाँदैछ। कुनै यो भिडियो क्लिप भविष्यको मान्छे हाम्रो सानो पुस्ताहरूले हेर्न सक्यो भने यस्तो कठिन गरेर दुःख भोगेर माथि हेरेर केही न केही गाउँतिर कल्चरहरू आफ्नै रीतिरिवाजहरू केही झल्काउँछु भनेर सोचेर त्यसको लागि दुःख निर्माण गर्न गइरहेको छु। अब त्यसैले अब यहाँ देखो है, अब भिडियो खिच्ने समय छैन है। अब यहाँ एकदम हेर डेन्जर बाटो छ ल। ओ एकदम डेन्जर डेन्जर डेन्जर। पहिले यतातिर त कति हो कति हिँडेको थियो, अहिले आजकल त यहाँसम्म त बाटो बनाएछ गोरो। अब यहाँ हेर्नु, ओ यता नहेर है, भिर त्यहाँ लोर्ला भिरबाट हेर्न होइन, यतातिर चिसिङ चिसिङ हुन्छ हो, आङ चिसिङ चिसिङ हुन्छ। अब हेर्दैन भिरपाखामा यस्तै छ। अब यहाँबाट लड्यो भने गइहाल्यो डाइरेक्ट कर्णालीको नदी खोला तिरै ती ठाउँमा पुग्छ। अब यस्तो छ, अब हिँड्न सक्ने क्षमता छैन। एकदम खतरा रहेछ क्या, जे भन्यो भने मान्छे जस्तै रहेछ।
मान्छे बाङ्गो भए पनि ढुक्ने हो फेरि।
राम्रो छ। अब यहाँ थकाइ मारेछ, एकछिनको लागि थकाइ मार्छौँ अनि त्यहाँदेखि हामीहरू जान्छौँ। पहिले यतातिर मूर्ति ल्याउँदाखेरि धेरै धेरै दुःख पाएको थियो।
यो अङ्कललाई लिन आयो हो, अनि घोडा चढ्न नसकेर अहिले लिएर जानु।
बिस्तारै है बिस्तारै, घोडा चढ्न सकेन, एक खुट्टा बिमार भयो।
ल तपाईँ अगाडि जानु।
एकछिन बग है, ए गोरा एकछिन बग। यस्तो गोरा राम्रो छ कि कसम मेरो। सो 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 बिस्तारै आउने है, बिस्तारै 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 गोरा है, बिस्तारै उता। ओहो हो ओहो हो, बिस्तारै गोरा है, बिस्तारै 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 गोरा है, बिस्तारै बिस्तारै। ल आउन गोरा गोरा। यस्तै छ अब गाउँठाउँ पहाड, रमाइलो गर्दै हिँड्दै। ल जाउँ जाउँ छिटो। हिजो उसले दुःख दिए, आज म तिमीले दुःख दिँदैन है। अब छोड्नु पनि सकेन। यो महाबाखाले चरेर हेर सबै लुत्रो बनाइदिएछ गोरा।
कस्तो गाली तपाईँले यसो गाली दिनुहोस् के हुन्छ?
दुई दिन दुई दिन यता यता न, दुई दिनमा हिँड्ने गाह्रो चाहिँ गोरा चाहिँ उसले यता 4 घन्टामा मुगुबाट यहाँ चरेर आएछ क्या।
तपाईँले त गाली
ओ मन ओ मन ओ मन ओ मन ओ मन ओइ ओइ चिप्लेर हेर। झरनाको पानी।
झरनाको चिसो पानी।
अब गीत गाउनु पनि आउँदैन, अब यस्तै हो। र
चुप
हिजो हाम्रो यो हस्तले त घोडाले एकदम धेरै चढेको रहेछ, थाकेर आज हिँड्नै सक्दैन। हाम्रो राजा हस्तले चढेर आएर। र
चुप।
ओ अब यहाँ म माङ्रीको बाटो गाउँ जाने बाटो र मुनिको तलीबाट आउने ठ्याक्कै यतातिर हो। अब हामी यस्तो गरेर हिँड्दै जान्छौँ। यस्तै छ हौ गाह्रो। कर्णाली नदी ट्याक्कै गरेर।
लामा कहाँबाट आउनुभयो हो?
अब यस्तो घोडा चढ्न सकेन, अब यस्तै हो।
दुःख भयो है,
अब दुःख भएर के गाउनेको लागि होइन, अब भविष्य पुस्तकहरूको लागि केही न केही सन्देशहरू राखेर घोडा चढ्न सक्नु भएन।
घोडा चढ्न सक्नु भएन।
अब यस्तै छ।
अनि माग्रीबाट आउनुभयो कि तल्लोबाट?
तैँले बाटोबाट आयो।
हजुर माग्री।
माथि गाउँको नाम के अरे? हो, माङ्रीको माथि र तल्लीबाट, माङ्रीको तल्लीबाट आउनु ठ्याक्कै यता पुगेछ।
ए दुःख भयो है लामालाई।
ल ल, अब ढुङ्गे धारा कति बज्यो है? ढुङ्गे धारा पुग्यो हामी।
8:30 लाग्यो,
8:30 भएपछि हामी 6:30 भने 2 घन्टा लागेछ। 2 घन्टा लाग्यो होला होइन?
2 घन्टा लागेन हौ।
3 घन्टा?
3 घन्टा कहाँ, 2 घन्टा लागेन, 1.5 घन्टा लाग्यो, 1.5 घन्टा
कति घन्टा लाग्यो? 1 घन्टा? 1.5? 2 घन्टा लागेन?
लागेन।
ल ल ठिक छ। ओ ढुङ्गे धारा पुग्यो, ढुङ्गे धारा, ढुङ्गे धारा पुगेछ। ओ साउनी चिया बनाउँछ दुई ठाउँमा, चिनी कम है, एकलाई चिनी कम एकलाई चिनी हाल्ने हुन्छ।
अब तोलीबाट खास गरी मान्छे तोली छाइलाबाट यहाँसम्म हिँडेर आउँदा कति कति घन्टा लाग्छ? 1.5 घन्टा हो। हामीलाई 2 घन्टा लागेछ ठिक्कै। अब यहाँ पानी छ। अब यस्तो घोडो चढ्न सकेन, अब यस्तै हो, यस्तै छ हौ गाउँलेको। अब के गर्ने अब होइन, स्थिति यस्तै छ। भाइहरू कहाँबाट आउनुभएको? छाइलादेखि कहाँसम्म?
माथि कुवासम्म जान्छ।
कुवासम्म? त्यो विद्युतको लागि हो। यस्तै छ अब के गर्ने जिन्दगानी। रोटी खाँदैछ है, अर्कानी चिज राम्रो खाऊ है। अब तिमीलाई चढ्न मैले सकेन, चढे पनि धेरै पाप लाग्ने रहेछ, नचढ्न सके त्यो एकदम दामी। टुक्रा टुक्रा पार्दा यहीँ राख्दा, टुक्रा टुक्रा पार्दा यहीँ राख्दा हो त्यो ठाउँमा। अहिले यता यता त्यो त्यहाँ राख्दा
谢谢，谢谢，谢谢，
त्यहाँ
谢谢。
भिजेर दिनुपर्छ। ल ढुङ्गे धाराको के भन्छ यो झुलुङ्गे पुल। पहिला म सानो कति उमेरमा होला भनेको 8-9 वर्ष बेलाको नयाँ पुल लागेको थियो हो। यो सो यस्तै हो, यस्तो छ। ओ हो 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 ओ हो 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 ओ के होला जुलुङ जुलुङ गरेर त ओ तेरेको के हो, तर्सिन खालको रहेछ त ओइ। ए कर्णालीको पुल हो त, ढुङ्गा धाराको घोडा खै हाम्रो घोडा एउटा जाँदा अब मान्छे नआए भने घोडा जाँदै जाँदैन। सो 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 हेर्दैछ है घोडा। हेर हेर काम चाहिँ त्यस्तो गर्छ, रेप त हान्छ फेरि भएन त पारा। हेर
आहा, यस्तै छ मुगुको बाटो होइन, दुर्गम हिँड्नुपर्ने यहाँ।
अँ यसो फर्के फर्के।
अब यहाँ यसो गरेर यसो गरम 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 गर्दैछ है। यस्तो छ अब ठेकादारहरू के रमाइलो काम छिटो गर्नु पऱ्यो। अब ढुङ्गे धाराको हल्का माथितिर हो, यस्तो रोड बनाउँदैछ। ए घोडालाई यस्तै दिँदै गरे, बारी त छैन।
हो हुन्छ हुन्छ।
के यसलाई के भन्छ अरे?
यो बेडु
बेरु हो,
मान्छेले खाएपछि अलिकति औ लाग्छ होइन, अब घोडाले खाइरहेछ के हुने हो।
थाहा छैन, पछि पेमालाई सोधौँ ल।
छु
बिरमै बिर बिर बिर।
छु
ओ रिसा पुग्यो, रिसा। बाटो यहाँसम्म बनेको छ, यहाँदेखि छैन।
हो पारी रिउसा हो, रिउसाको खोला। अब यस्तो छ। ओ यस्तै छ है। अब रिउसाको यहाँमा पुग्यो। अस्ति बाढी पहिरोले सबै बाटो सबै पताङ पताङ पारेको रहेछ, तर बाटो खोलेको रहेछ है। अब त्यहाँबाट हल्का उता छ, अनि यस्तै गरेर अब यस्तै हेरेर सिधै रिउसाको पारी गाउँ छ। त्यहाँ पारीमा पनि म अगाडि आएर मैले दुईवटा मूर्ति निर्माण गरेको थियो 2 महिना, त्यो पनि हिउँदो सिजनमा। त्यही गरेर त्यसो अब पारी गयो भने सबै नास्ता सास्ता पारी हुन्थ्यो, अहिले भएन। अब यस्तै हो। उकालो चढ्यो हाम्रो गोरा र माथि हस्ता चाहिँ माथि हिँड्दैछ। अब म चाहिँ हल्का ढिलो भयो, किनभने बिस्तारै उकालो चढ्नुपर्छ। पानीले मौसमले धेरै साथ दियो, मौसम पनि राम्रो नभए पनि अनि हामीहरू यताउता हिँड्नु पनि गाह्रो पर्ने रहेछ। त्यही गरेर ठ्याक्क गरेर ल, खास गरी यो मुनिबाट बाटै बाटो थियो। अस्ति त्यो पहिला एउटा बाढी पहिरोले गर्दाखेरि त्यसले गर्दाखेरि यो अहिले उकालो बनाइदिए रहेछ, नत्र हिँड्नु गाह्रो पर्ने रहेछ। ल अब यस्तो गरेर उकालो चढ्नुपर्ने रहेछ। गरेर यहाँबाट उकालो चढेर गइसक्यो, पारी हो। अब हेर्नु है हिउँसाको झलक्कै गरेर धेरै गाह्रो छ हौ, गाह्रो। होपाई यस्तो गरेर हामीले त्यहाँ बाटो हेर, बाटो बाटो यस्तो गोरेटो बाटोमा उता खच्चर छ, खच्चर अगाडि गइरहेछ, हाम्रो घोडा यतै छ। घोडाले चढ्न सकेन, मेरो दुईवटा झोला चाहिँ गाह्रो घोडाले झाकेछ। बाटो यस्तै छ है, अब गोरेटो बाटो हो। अब यहाँसम्म चाहिँ यो मुनि यो नजिकतिर चाहिँ तोलीबाट मुगु सदरमुकामबाट कच्ची रोड बनाउने यो गाडी पनि यो तोलीसम्म पुगेछ। यहाँदेखि छैन, अब यस्तै हो गाह्रो गोरेटो। डेन्जर छ है, डेन्जर। यहाँ लड्यो भने गाह्रो छ, यहाँबाट हिँड्न सक्दैन हौ। ओ त अब यार्चा गुम्बा टिप्नेहरू आउँदैछ ल, कुनै टिपेर सकेर गइसक्यो। बाटो यस्तै छ, बाटो वीर बाटो, वीरपाखा, सुरेर सोनार यस्तै छ। डोरे पनि त गइसक्यो यहाँबाट। हेर हेर डेन्जर छ है यो त वीरपाखा। कहाँबाट आउनुभयो?
रिमारदेखि दाजु हजुर।
रिमरदेखि? कतिखेर भयो?
भेटा नि दाजु।
भेटेन? अब छ, म चाहिँ अब त्यहाँ मुगुको पारी निर्माण छ नि बुद्ध पार्क, त्यसको लागि आएको, त्यहाँ निर्माण गर्नु।
हजुर हजुर। ए हजुर नि मुगुको हो?
सबै सन्चै?
हजुर हजुर मुगुको दाजु।
ल ल, म मुगु त्यो बुद्ध पार्क त्यहाँ निर्माण गरेछ ल, त्यसको लागि जानु लाग्छ।
अँ ए हस् हुन्छ, राम्रो गरिदिनु दाजु।
ल ल ल है, यतिसम्म गर है ल। कमाउन सक्यो अब त्यति मात्रै। ल ल ल ल भाइ, अब यस्तै छ है बुद्ध बाटो चाहिँ अलिक गाह्रो छ है। बिस्तारै हिँडेर यसलाई कतिसम्म हिँड्न सक्छ कि। पछाडि घोडा आयो, घोडा मैले जान सकेन। ल जानु जानु, यस्तो छ है यो बाटो।
चढ्यो भने गाह्रो छ है वीरपाखामा। ओ हाम्रो घरहरू अगाडि आइसकेको छ। कहाँबाट आउनुभयो?
हजुर, साइलाबाट।
साइलाबाट?
हजुर।
के हिजो यहाँ त्यहाँ पुगेको थियो?
अँ।
कति बजी हिँडेको थियो साइलाबाट?
बिहान म 8 बजे हिँडेको।
हो, हामी 6 बजे हिँडेको, तपाईँ हामीले भेट भइसक्यो त। हो। ल रेसोको वरिपरि ए अलि ठाडो छ। रेसोको बत्ती पनि बनाइसकेछ। बारीले यति हानेछ कि हेर, क्षति यतिसम्म पुगेर छ। यस्तै छ है। अस्ति बाढी पहिरो हानेछ, नत्र ऊ त्यहाँ छेउसम्म सबै ग्राउन्ड थियो क्या, पारी बिचसम्म ग्राउन्ड थियो। अब त्यो अस्ति पानी अगाडि बाढी पहिरोहरू गर्दाखेरि यो सबै दस तास गरेर यता गरेर माथि ताल जस्तै भएछ। त्यही हो। अब यहाँ चाहिँ हिँड्नुलाई पनि गाह्रो छ, गाह्रो। यता हेर्नु। ल यस्तै छ है। अब पहिला यहाँतिर बाटो एकदम नराम्रो थियो। हाम्रो भोटे मुगालीहरू घोडा लड्ने ठाउँ यता काठसँगै घोडा लडेर तरी झरेको रहेछ। यस्तो यस्तो यहाँ बुझ्नुहुन्छ यो भित्र। आजकल त यो बाटो राम्रो बनाएर त्यसको लागि घोडाहरूलाई केही चिन्तित छैन। यस्तै हो। अब सर्र पानी हेर, यो पानी चाहिँ मुगु नाक्चा लाग्न र डल्बुतराबाट आउँछ। यो दुईवटा पानी मिक्स गरेर यता आउँछ। धारा छायानाथको पानी पनि यतै मिक्स गरेर यो खोलामा मिसिएको हुन्छ। ल गर्दै भन भन ल, हाँस्नु ल, गीत गाऊ, गीत गाउ न ल। यता हेर है, सर्र पानी हेर। ल गीत गाउ त ल, दिउँसो त। अनि यस्तो राम्रो छ, गीत गाउ न यार। घोडा पनि हामी बस्यो भने बस्ने, हिँडे पनि हिँड्ने। मान्छेको रूप नभए पनि यो घोडालाई धेरै ज्ञान छ ल, मान्यता गरेर यस्तो घोडा पाउँदैन है। तर हिँडे चढिसक्यो भने फेरि ब्लुटुथ के अरे बुलेट बाइक जस्तै, बुलेट बाइक जस्तै अनि फेरि कुदिन्छ अरे। फेरि त्यो माथि फेरि चढ्न जान्ने मान्छेहरूले तर राइड गर्न सक्छ, नत्र फेरि गाह्रो रोल्ने क्षमता फेरि लड्न दिँदैन अरे क्या। हल्का मान्छे लड्न थाल्यो भने आफूले डुकीको चप्पैको डुकिन्छ अरे, कुरेर अनि मान्छेलाई राम्रोसँग बस्न दिन्छ अरे, फेरि जान्छ। खास गरी यस्तो ज्ञानी गोरा लिएर आयो भने के गर्ने? अब म आफैले यस्तो चढ्न सकेन क्षमता, किनभने म आफै बिमार छ, त्यही कारणले चढ्न नसकेको हो। कर्णाली मुगु जिल्लाभित्र पर्ने यस्तो ठाउँ छ है। फेरि विकट भएर पनि हिँड्न सक्ने हजुरलाई मजा छ, नसक्नेले विकट जस्तै लाग्छ। तर यस्तो हेर्ने ठाउँ, पवित्र ठाउँमा पानी पनि कति खाइलाग्दो पानी। गर्मी त छैन, चिसो भएर हो, नत्र यहाँ त स्विमिङ खेल्यो भने त आनन्द। यस्तो पानी चाहिँ खै काठमाडौँतिर हुनुपर्छ। अनि मान्छेहरू सबै पागल हुन्छ, पागल। खानै नखाएर यतातिर पौडी खेलेर रमाइलो गर्थ्यो होला। अब यतातिर छ है, यतातिर आउनुले धेरै दुःख छ, त्यही कारणले पौडी खेल्ने त यति रमाइलो सिन भएर पनि हिँड्नु र दुःख कष्टले कारण गर्दाखेरि यति हामीले रमाइलो देख्दैन। पछि भिडियोहरू खिचिसकेपछि पछि हेर्दाखेरि मात्रै अनि आनन्द हो, ठाउँ यस्तो छ भनेर हामीले सम्झिरहेको हुन्छ। त्यसकै लागि हामी भिडियो खिचिरहेछौँ, सम्झाउनको लागि मात्र हो। अब कुनैले भन्छ भिडियो खिच्दाखेरि अब इन्कमिङको लागि खिचेको छ। म चाहिँ यस्तो लाग्यो होइन, एउटा सम्झनाको लागि, रिमेम्बरको लागि दर्शकहरूले पनि यस्तै ठाउँ, पवित्र ठाउँहरू यस्तो देखाउँ भन्ने सोचिरहेको छु। अनि त्यसको लागि हल्का मनमा पनि यस्तै। ल, हाम्रो घोडा के भयो बारीको?
घोडाको अलि झोला अगाडि गौडा छ।
यता हेर, यो पानी हेर है कति रहेछ। यसलाई के भन्छ? टाङबेल भन्छ, के भन्छ यसलाई? हेर पानीभित्रै है, आम्मामामा डुबिसकेको हेर।
हामी त उकिस भन्छौँ।
चारा हो कि, चारा हो कि के हो थाहा छैन मलाई। त्यसलाई खान मिल्छ होइन? खाने
खाने चिज हो।
त्यो होइन, मेल भन्ने त्यो हो।
अँ, मेल भन्ने
यो रहेछ, यो रहेछ, यता हेर पानी। आमाम। यस्तो है, अब यतिसम्म होला। रुख त ठुलो छ है, यो आधा चाहिँ पानीभित्रै छ। गाउँपालिकाको सहर पनि सबभन्दा काठमाडौँ सिटी जस्तै। यस्तै छ है मुगुङ कर्मा गाउँपालिकाको। मेन सदरमुकाम। गोरै झाँक्ने ठाउँ रहेछ यता उता हेर।